कता हो सोल्टिनी चिटिक्क परेर।
बाटै बाटो देखेन यति होइन। या कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै धेरै एक्सपेक्ट गरेको मुभी राम्रै भयो भने पनि ठिकै लाग्छ नि त, त्यो एक्सपेक्टेसनले गर्दा।
धेरैजनाले भनिरहनु भएको निश्चल बस्नेतले जुन फिल्ममा खेल्छ अर्काको केटी मात्र आँखा लाउँछ भन्ने किसिमको कुराहरू एकदम धेरै आइरहेछ होइन।
ए अँ, मैले पनि पढेको थिएँ त्यो।
सो टाइम टाइममा हाम्रो दिनेश दाइलाई पनि भनेको मेरो जति पनि सिन्सहरू आउँछ नि होइन, हरेकचोटि नयाँ नयाँ केटीहरूसँग हुन्थ्यो क्या। त्यहाँदेखि म छक्क पर्दा ए आज अर्कै मेरो लाइफ राम्ररी स्मुथली चलिरहेको बेलामा बिचमा आएर कहिले बच्चा पाउने, अब त्यो बच्चा पाइसकेपछि त्यसको बिहा कहिले गराउने भन्ने कुरा पनि आउने होला होइन। हामीले जति नै कुरा कोट्याए पनि बच्चा चाहिँ कुरा कोट्याएर जन्मिँदैन भन्ने कुरो बुझ्नुपर्छ।
अरू केही?
मङ्सिर रे जाडो महिना आउनै हुँदैन होइन, बिहाको लगन आउनै हुँदैन, कहिले बिहा गर्ने भनेर सोधे जस्तै ल योचोटि यो टाइम जाला है।
त्यही भने अब त्यो पनि बच्चा पाउने कुरा चाहिँ हो, यो जुर्नुपर्छ कि। अनि झगडा गरेर अनि एकछिनमा फेरि सुन न भनेर एक्ट गर्ने।
झगडा परेको भए याद त हुन्थ्यो नि, यादै छैन। जेम गइदेऊ परेली मनमा बज्छ मिठो मुरली।
नमस्ते, सिनेपाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाइट टिममा आज मेरो साथमा चाहिँ आज एकदम विशेष कुराकानी हुनेवाला छ, किनभने तपाईँहरूले स्पेसली मैले पनि एकदम कुरिरहेको छु यो मुभीलाई जुन यही मङ्सिरमा रिलिज हुँदैछ। र आज प्रसाद लैलै लैलै तपाईँले सुनिसक्नु भएको छ, दुईवटा गीत रिलिज भइसक्यो, ट्रेलर रिलिज भइसक्यो जसको चर्चा एकदमै धेरै छ। र यसै चलचित्रका दुईजना मुख्य पात्रहरू आज मेरो साथमा हुनुहुन्छ, नम्रता श्रेष्ठ, निश्चल बस्नेत। एकदमै तपाईँहरूले रुचाउनु भएको यो जोडी र साथसाथै यो ट्रेलर गीत हेरेर थाहा पाइसक्नु भएको छ धेरैले के छ भनेर। सो यसरी हेर्दाखेरि चाहिँ दुवैजनालाई पहिले चाहिँ म स्वागत गर्न चाहन्छु, त्यसपछि अलिकति क्यारेक्टरको बारेमा गर्छु। नम्रता दिदीलाई पनि स्वागत छ, निश्चल दाइ।
म कहिले धन्यवाद भनौँ भनेर खास कुरिरहेको थिएँ।
मलाई एकदम जोडिराख्नु मन लागिरहेको थियो कि भनिराख्नु मन लागिरहेको थियो, आइरहेको थियो कि मेरो दिमागमा। स्वागत छ दुवैजनालाई एकदम।
धन्यवाद।
निश्चल दाइलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज एकदम कुराउनु भयो है नम्रता दिदीलाई।
हिजो मलाई कुराएको थियो सबैले, आज मैले कुराइदिएँ।
निश्चल दाइको चाहिँ मैले सुनिरहेको हुन्छु क्या, एकदमै कुराउने बानी छ भनेर। यो सायद पहिलोचोटि होइन होला, पहिलोचोटि
उहाँको
होइन, यहाँ मैले भने नि कुनै पनि प्रेस मिट टाइममा सुरु भएको दिनै छैन। सो कि त आर्टिस्टले कुराउँछ कि त मिडियाले कुराउँछ होइन, कहिलेका आर्टिस्टले कुराउँदा पनि खास फरक पर्दैन क्या।
त्यो त बन्ता है होइन टाइपको है। ओके, मैले अलिकति ट्रेलर अनि अघि मैले भनिसकेको थिएँ गीतको चर्चा, त्यसपछि दोस्रो गीत, त्यसपछि ट्रेलर, एक प्रकारको एक्सपेक्टेसन। अघि हाम्रो नम्रतासँग पनि कुरा भएको थियो, त्यो तपाईँलाई डर छ, मलाई एकदम डर लागिरहेछ भन्ने भइरहेको थियो होइन। सो एक प्रकारको त्यो मान्छे भनौँ न जो पनि हेरिराख्नु भएको छ अडियन्समा चाहिँ यस्तो एक्सपेक्टेसन यति हाई भइसक्यो कि होइन, सो त्यो मिट होला कि नहोला भनेर अहिलेदेखि तपाईँहरू पनि डराइराख्नु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो एक्सपेक्टेसन यस्तो छ कि त्यही त अडियन्सको एक्सपेक्टेसनले चाहिँ डर र एक्साइटमेन्ट दुइटै हुन्छ होइन। किनकि एक्साइटमेन्ट छ कि ए उहाँहरूले एप्रिसिएट गर्नुभयो, अब उहाँहरू हेर्न आइदिनुहुन्छ भन्ने त्यो एक्साइटमेन्ट त छ, तर यो फिल्म चाहिँ राम्रो होला है भन्दै जुन किसिमको उहाँहरूले कमेन्ट्सहरू पठाइरहनु भएको छ त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेसर फिल चाहिँ भएको छ कि। सो यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै धेरै एक्सपेक्ट गरेको मुभी राम्रै भयो भने पनि ठिकै लाग्छ नि त, त्यो एक्सपेक्टेसनले गर्दा। सो त्यो कुराले चाहिँ अलिकति डर चाहिँ छ। हजुर,
ट्रेलरमा हेर्दा निश्चल दाइलाई चाहिँ सायद यो पहिलोचोटि होला अलिकति नेगेटिभ क्यारेक्टरमा हो, त्यो मान्छेले हेर्ने नजर पनि भनौँ न त्यो एक प्रकारको अब निश्चल बस्नेत भन्ने बित्तिकै as a director, as a producer, as a अब एक्टरको रूपमा हुन्छ नि एकदम पोजिटिभ भइराख्ने दर्शकहरू हुनुहुन्छ एक प्रकार, एक हिसाबले त्यो फ्यान फलोइङ छ।
अलिकति होइन धेरै नै।
सो नेगेटिभ क्यारेक्टर ट्रेलरमै ओहो दाई भन्दाखेरि आफैलाई हुन्छ नि।
अनि त्यो कसो भने काम एप्रिसिएट गर्नको लागि हो भने चाहिँ पोजिटिभ क्यारेक्टर गरे पनि नेगेटिभ क्यारेक्टर गरे पनि त्यो फिल्ममा गरिएको कामले चाहिँ उहाँहरूलाई मनपर्छ कि मन पर्दैन क्या, मेन कुरा त्यही हो। अनि मैले आफूले चाहिँ सधैँभरि एकै खालको काम गरिराख्ने कि अलिकति भेरिएसन पनि गर्दै जाने भन्ने किसिमको कुराहरू भयो हुनाले मैले च्यालेन्ज, म आफूलाई च्यालेन्जिङ लागेर नै एकदमै नेगेटिभ सेड भएको फिल्म हो नि त, रोल हो नि त मेरो, त्यो भएको भएर पनि मलाई च्यालेन्जिङ लागेर लिएको। अब फिल्म हेरेर मान्छेले मलाई मन पराउनु भएन भने चाहिँ सायद क्यारेक्टर सक्सेसफुल हुन्छ होला मलाई चाहिँ त्यो लाग्छ क्या। किनभने नेगेटिभ सेड हुने बित्तिकै, नेगेटिभ क्यारेक्टर हुने बित्तिकै नेगेटिभ क्यारेक्टरलाई हतपति रुचाइँदैन क्या। तर नेगेटिभ क्यारेक्टरलाई नरुचाइनु नै उसको के अरे त्यो क्यारेक्टरको सक्सेस हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो गर्न सकियो भने राम्रै होला।
कमेन्ट्सहरू कस्तो पाइराख्नु भएको छ तपाईँले यो त्यो क्यारेक्टरबाट?
त्यो के मलाई आउने कमेन्ट्सहरू त एउटा एकदम बेसिक धेरैजनाले भनिरहनु भएको, निश्चल बस्नेतले जुन फिल्ममा खेल्छ अर्काको केटी मात्र आँखा लाउँछ भन्ने किसिमको कुराहरू एकदम धेरै आइरहेछ होइन।
ए अँ, मैले पनि पढेको थिएँ त्यो।
सो अरू यो फिल्ममा बाहेक अरू जति पनि फिल्ममा चाहिँ त्यसमा चाहिँ अलिकति पोजिटिभ किसिमको हुन्छ नि, फिल्मको हिरो नै या भने प्रोटागनिस्टकै हिसाबले नै देखिएको छ भने चाहिँ यसमा चाहिँ टोटल एन्टागनिस्टको हिसाबले देखिएको छ। सो I don't know, मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर ओभरअल फिल्म चाहिँ कस्तो लाग्छ भन्ने चाहिँ मेन सरकार चाहिँ मलाई त्यो हो कि।
रियल लाइफमा चाहिँ कतिको अलिअलि म्याच खान्छ अर्काको केटी धेरै हेर्नेमा चाहिँ?
त्यो त सायद सबै केटा मान्छेले हेर्छन् होला होइन, तर हेर्नु चाहिँ समस्या होइन होइन, हेरेर नियत खराब राख्नु चाहिँ समस्या जस्तो लाग्छ। सो अहिलेसम्म मैले त्यो नियत खराब राखेको भए त धेरैजनाले बोलिसक्नुहुन्थ्यो होला, कसैले बोल्नु भएको छैन, ठिकै होला, इमेज खराब छैन होला।
त्यति।
ओके,
ओके, सो प्रसादमै जाउँ। प्रसादकै कुरा भइरहेको छ, नेगेटिभ पोजिटिभ। दिललाई चाहिँ कस्तो लाग्यो भन्नु न, लाइक क्यारेक्टर, अब आफ्नो क्यारेक्टर त छँदैछ, सो उहाँको तपाईँको हिसाबले तपाईँको पात्रले हेर्नु पर्दाखेरि चाहिँ कस्तो क्यारेक्टर?
मेरो पात्रले हेर्दा त एकदमै नराम्रो क्यारेक्टर होइन, तर मैले होइन, तर मैले हेर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको क्यारेक्टर हो क्या।
फिल्मभरि मनै पराउने
सो एकदमै यो जुन चाहिँ रमेशको क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ त्यसमा चाहिँ क्यारेक्टर ग्राफ एकदम राम्रो छ क्या होइन त्यो, र I think एकदमै राम्ररी पोर्ट्रे पनि गरेको छ। सो अस्ति हेर्दाखेरि चाहिँ ए ल राम्रो भएर रहेछ, किनभने त्यो सेटमा हुँदाखेरि म कहिले पनि स्क्रिनमा गएर हेर्दिनँ because I want to trust my director होइन। सो थाहै थिएन कस्तो थियो, अस्ति हेर्दाखेरि चाहिँ ए राम्रो भएर रहेछ भनेर जस्तो फिल हुने कि त्यो। अनि so yeah I think Ramesh negative character भए पनि सबैले उहाँको त्यो पर्फर्मेन्स चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो मुभी, अब मुभी गरिराख्दाखेरि त्यो पात्रमा बिजी राख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कतिको डर लाग्थ्यो उहाँको त्यो सेटमा उहाँको त्यो पात्र देखेर पक्कै पनि?
त्यो डर भन्दा पनि मलाई बढी रिस उठ्थ्यो त्यो क्यारेक्टरसँग। So I used to make myself like बिहान उठेदेखि ओके आज मेरो निश्चलसँग छ सिन भने चाहिँ so I used to prepare myself, किनभने मलाई निश्चल भन्यो भने त रिस उठ्दैन। सो I have to त्यो क्यारेक्टर रमेश भनेर हेर्नु पऱ्यो, सो that मलाई त्यो रिस उठोस्, मलाई मन नपरोस्, त्यो मान्छे जे जे हुन्छ नि नराम्रो कुराहरू मैले सबै सोच्थेँ कि, सो that त्यो मलाई डिल गर्न सजिलो होस् भनेर। सो त्यो चाहिँ हुन्थ्यो।
जस्तै के के सोच्नुहुन्थ्यो रिस उठाउनको लागि चाहिँ?
रिस उठाउनलाई के सोच्थेँ भन्दा पनि अब लाइक मलाई कस्तो मान्छे मन पर्दैन, मैले आफै क्रिएट गर्थेँ कि, सो त्यो सबै क्यारेक्टरिस्टिक्स त्यसमा हाल्थेँ। सो जे अनि त्यो कुरा त्यो एङ्गलबाट हेर्दाखेरि रिस उठ्छ नि त। So that's how I used to work के।
रिस उठाउनको लागि धेरै कुरा गर्नुपर्ने रहेछ।
I mean अलिअलि, किनभने क्यारेक्टरै त्यस्तो छ नि त, लाइक मलाई त रिस उठ्नै पर्छ उसको क्यारेक्टर, न त भए त हुँदै हुँदैन, फिल्म डुब्छ।
फिल्म डुब्छ।
निश्चल दाईको क्यारेक्टर छ भने अब नम्रता दिदीको क्यारेक्टरमा जानु पर्दा पनि यताबाट पनि अलि बढी नै भनौँ न चर्चा भएको थियो होइन। सो यो गीतहरू हेर्दाखेरि ट्रेलरमा कपालको एकदमै धेरै कुरा आएको थियो, यो हाम्रो प्रेसमा सायद कुरा पनि भइसकेको थियो, कपालको कुराहरू आएको थियो। निश्चल दाईलाई चाहिँ कस्तो लाग्छ उहाँको क्यारेक्टर अब एज तपाईँको पात्रले हेर्नु पर्दाखेरि चाहिँ?
अनि मेरो पात्रले फिल्ममा जति पनि हुन्छ नि हाम्रो लेडिजहरू देखिन्छन् नि, सबैलाई नै सायद एकै नजरले हेर्छ होला क्या। फिल्ममा चाहिँ उसलाई के अरे अपोजिट सेक्स भन्ने बित्तिकै मन परिहाल्छ, अनि उसको हेर्ने नजरिया नै फरक हुन्छ, अनि सबै त्यो हुन्छ नि त्यो मेन्टालिटी नै खराब हुन्छ क्या। जे देखिन्छ त्यो जे राम्रो चिज उसले देख्ने बित्तिकै उसलाई आफूलाई चाहिन्छ, उसको नजिक गइहाल्नुपर्छ भन्ने किसिमको मान्यता राख्ने क्यारेक्टर हो क्या फिल्ममा। अनि लगभग त्यो किसिमको भावना म टाइम टाइममा हाम्रो दिनेश दाइलाई पनि भन्थेँ कि मेरो जति पनि सिन्सहरू आउँछ नि होइन, हरेकचोटि नयाँ नयाँ केटीहरूसँग हुन्थ्यो क्या। त्यहाँदेखि म छक्क पर्दा ए आज अर्कै आफूले आफूलाई चाहिँ हुन्छ नि लाइक त्यो चिज चाहिँ एउटा पोइन्टमा पुगेर युज टु भइसकेको थियो क्या म। लाइक कोही केटी मान्छे छ भने चाहिँ अपोजिट त्यो अलिकति अप्ठ्यारो फिल गर्ने भन्दा पनि लाइक यो हो नै यस्तो, so you will have definitely कोही केटी लिएर नै बसिरहेको हुन्छ यो कहीँ बस्नु पऱ्यो भने नि भन्ने किसिमको चाहिँ भएको थियो। वुमनाइजर हो फिल्ममा। सो एक किसिमले म आफू भएर सोच्दाखेरि चाहिँ अप्ठ्यारो, एकदम अप्ठ्यारो नै लाग्थ्यो कि मलाई। तर हुन्छ नि त्यो क्यारेक्टरमा गर्नु परिसके पछाडि र अहिले चाहिँ आएर फिल्म र क्यामेरा त्यो क्रुहरूसँग युज टु हुन थालेको छु नि त। त्यो भएको भएर चाहिँ त्यो कन्सियसनेस र त्यो डर र अप्ठ्यारोपन चाहिँ हराए जस्तो लागेको छ मलाई। सायद हराएको चिज चाहिँ म आफूलाई लागेको छ, अब त्यो स्क्रिनमा देखिन्छ कि देखिँदैन I don't know.
Okay, देखिँदैन।
देखिँदैन।
यता हेरिसक्नु भएको मुभी
उसले पनि हेऱ्यो नि त्यो त। सो राम्रो भएको छ त्यस रमेश हेर्दाखेरि चाहिँ जस्तो हुनुपर्ने त्यो क्यारेक्टर त्यस्तै छ, like that's what I felt हुन्छ नि, यस्तै हो यो क्यारेक्टर, यही नै हो भने चाहिँ।
त्यही त त्यो क्यारेक्टर पनि त्यस्तो भयो हुनाले त्यो उयो हुन्छ नि लाइक।
त्यही त।
अनि हाम्रो फिल्ममा चाहिँ कस्तो छ भने केमिस्ट्री चाहिँ कस्तो छ भनेपछि विपिनसँग पनि एउटै गाउँतिरको मान्छेहरू हो, अनि एउटै गाउँतिर सानोदेखि नै हुर्केर आएको यिनीहरू हो, तर धेरै समय पछाडि सहरमा फेरि भेटिएको। अनि त्यो भइसके पछाडि चिनजान पनि छ,
अनि फेरि श्रीमती त्यही माथि राम्री श्रीमती परेर अलिकति लोक पनि लाग्यो।
उसँग पनि चिनजान हो क्या, तिनैजनाको चाहिँ चिनजान पहिलेदेखि नै हुन्छ क्या।
ए ओके,
अनि त्यो चिनजानहरू चाहिँ यहाँ आइसक्यो धेरै वर्ष पछाडि भेट भइसके पछाडि चाहिँ यो मान्छेले हुन्छ नि अरे त्यस्तो मान्छे यस्तो होला भनेर त सोचेकै थिएन भन्ने किसिमको मेन्टालिटीहरू हुन थाल्छ। त्यस पछाडि विपिन आफ्नै साथी भइसके पछाडि त्यहाँ घुलमिल अलिक बेसी नै हुन थाल्छ। अनि हुन्छ नि उनीहरूको बिचमा प्रब्लम अलरेडी जे चिजले ल्याइरहेको हुन्छ नि त्यसमाथि अझ थप्ने काम गर्छ क्या यो मान्छेले, किनभने मौकामा चौका हान्न अलिक सिपालु क्यारेक्टर छ क्या फिल्ममा। अनि जुन किसिमको केमिस्ट्री चाहिँ विपिन र नम्रता बिचमा देखेको छ नि फिल्ममा, त्यो चाहिँ एकदम हेर्दाखेरि सायद सबैलाई स्विट लाग्छ होला क्या त्यो चिज। अनि जस्तै अघि भनिरहेको कपालको कुरालाई लिएर हामी सबैलाई थाहा छ, त्यही भएर कपालको बारेमा बेसी कुरा गरिरहेको छैन। थाहा नहुने मान्छेलाई एकचोटि सोधेर हेर्नु नि त्यो कपाल ठिक छ कि छैन भनेर पिपलले मान्छेले नोटिस पनि गर्दैन होला क्या सायद। तर थाहा हुनेलाई चाहिँ हुन्छ नि यसरी देखिरहेको मान्छेलाई एकछिनपछि आउँदाखेरि कपाल लाएर आयो देखेपछि है यो नक्कली हो भनेर थाहा हुन्छ नि त। सो फिल्ममा फिल हुँदैन होला क्या त्यो चिजहरू। तर ओभरअल हिसाबमा विपिनको पर्फर्मेन्स, नम्रताको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको छ फिल्ममा होइन। आफ्नो चाहिँ म भन्न सक्दिनँ, कोसिस चाहिँ गरेको छु। I really don't know यो चिज वर्क गरेछ कि छैन भनेर चाहिँ मलाई थाहै छैन खास।
एकदम वर्क गरेको छ त्यो।
ओके, एउटा आफूले मुभी गरिसकेपछि एक प्रकारको त्यो विश्वास पनि, एउटा कन्फिडेन्स पनि दिदीसँग कुरा गर्दाखेरि चाहिँ त्यो मैले पाइरहेको छु। होप मुभीले त्यो दर्शकको अब हामीहरूको एक्सपेक्टेसन चाहिँ मिट गरोस् होइन। र यति बेला चाहिँ एकदम मिस गरिरहेको छ हामीले विपिन दाईलाई पनि, भर्खरै एक्सिडेन्ट भएर अहिले हस्पिटलमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
अब उहाँलाई भेटेरै कुरा गर्ने कहाँ त्यो अहिले के भन्ने यहाँनिर।
अब चाँडै नि सन्चो होस् भन्ने नै कामना गर्ने हामीले होइन। भेट भएपछि उसँगै
त्यही नै हो।
सो मिस गरिरहनु भएको छ अहिले?
कुराकानी त भइहाल्छ
डेफिनेटली अब अहिले झन् प्रमोसनको टाइममा सबैजना सँगै हुन्छ, इन्टरभ्युज एभ्री डे भेटिरहेछ। अब ऊ नहुँदाखेरि मिस त डेफिनेटली भइरहेछ ऊ, तर अब मिस भयो भन्दैमा अब we can do anything, किनकि अब he is resting at the moment होइन। सो will just विस अब उसको स्पिडी रिकभरीको लागि, त्यही हो।
ओके, सो प्रसादको अलिकति स्टोरीमा जाऊँ थोरै, अब निश्चललाई नै जोडिन जान्छ यो चाहिँ होइन। यता त अब अनम्यारिड, यता म्यारिडको कुरा आउँछ। प्रसाद अब निसन्तान दम्पतिको कथा
अरे बिचरा फेरि कहिले बच्चा हो, कहिले बच्चा,
कुरा आउँछ, कति कुरा आउँछ कि एकदमै धेरै। पहिले चाहिँ बिहे नहुँदाखेरि चाहिँ कहिले बिहे हो भन्ने कुरा आउँछ अरे, अनि बच्चा नभएपछि कहिले बच्चा हो भनेर आउँछ अरे।
त्यही भनेको।
त मेन त खाँदैन दाई।
अब के भनिदेऊ, कहिले प्रसाद कहिले?
होइन। म निसन्तान, त्यही त म निसन्तान दम्पति होइन, मलाई त्यो चाहिँ प्रब्लम भइरहेको पनि छैन होइन।
प्रसाद कहिले खाने?
मेरो लाइफ राम्ररी स्मुथली चलिरहेको बेलामा बिचमा आएर कहिले बच्चा पाउने, अब त्यो बच्चा पाइसकेपछि त्यसको बिहा कहिले गराउने भन्ने कुरा पनि आउने होला होइन, त्यसलाई कहिले फिल्म खेलाउने भन्ने कुराहरू पनि आउँछ। त्यो भविष्यमा हुने कुराहरू बिस्तारै टाइमसँगै हुँदै जान्छ क्या। भने मेरो बिहाको लागि पनि जबसम्म मैले जोर गरिराखेँ या घरबाट जोर गरिराख्यो होइन, पुस गरेको गर्दै गर्दा भएन त यत्रो वर्षसम्म, किनभने त्यो टाइम आउँदो रहेछ सबै चिज चाहिँ मिलेर हुनलाई। I think we'll have to wait for that right time. र समय मिलेपछि र सबै वातावरण मिल्दै गएपछि हुन्छ होला होइन, त्यो प्राकृतिक कुराहरू हुने कुराहरू हुँदै जान्छन्। हामीले जति नै कुरा कोट्याए पनि बच्चा चाहिँ कुरा कोट्याएर जन्मिँदैन भन्ने कुरो बुझ्नुपर्छ।
अरू केही?
यता पनि अलिकति कुरा आउँछ। अब दिदी पनि पक्कै पनि दिदीको रिलेसनसिपको पनि कुराहरू आइरहेको हुन्छ होइन। सो यताबाट चाहिँ के छ, हामीले बिहे कहिले खान पाउँछ होइन?
अरे हामी प्रसादको कुरा गर्नु बसिरहेको छ।
प्रसाद के होइन, प्रसाद कहिले खान पाउँछ?
प्रसाद मङ्सिर 21 गते डिसेम्बर 7 खान पाउँछ, सबैजना आउनु होला प्लिज।
मङ्सिरको बेला पनि छ दिदी, के छ सुरसार गर्ने? निश्चललाई के भन्नुहुन्छ यसमा?
उसले के
किन अहिले नै मैले के
होइन,
भन्ने ऊ?
भने,
मङ्सिरको बेला छ तपाईँको अब साथीभाइ, अब पुरानो मित्रता पहिलेदेखिको, पक्कै पनि मङ्सिर डेट
अब डेट निकालिदिने हो उसले, मेरो लागि डेट निकालिदिने हो। मलाई उसको बच्चाको नाम सोधिरहेको थियो अब।
हरेक वर्ष मङ्सिर र जाडो महिना आउनै हुँदैन होइन, बिहाको लगन आउनै हुँदैन, कहिले बिहा गर्ने भनेर सोधे जस्तै ल योचोटि यो
त्यही भने
यो
टाइम जाला है, त्यति भन्नु बाहेक अरू के भन्नु अब।
किनकि अझ पछिल्लो समय अब बलिउड हलिउड अब नेपालमै हेर्ने भने बिहाको लहर एकदम चलिरहेको छ होइन। अब सायद हाम्रो
त्यो बिहाको लहर चलेर चाहिँ बिहा भएन ल सबै, त्यो
सबै त्यो जुरेको
लगन चल्यो
चाहिँ तब उनीहरू रेडी भइसकेपछि बिहा भएको नि, कहाँ लगाउन लहर चलेछ भने ल तिमीले पनि गरिदेऊ नि त भोलि नै, के छ र।
होला। त्यही त गर्ने हो।
पार्टी हाम्रो नम्रता दिदीबाट चाहिँ अब लास्ट यो चाहिँ छ, हामीले पाउँछौँ कि पाउँदैनौँ प्रसाद खानालाई?
प्रसाद मङ्सिर 21 गते आउनुहोस् न, म रेडी राख्छु प्रसाद।
ओके, रेडी हो?
रेडी राख्छु प्रसाद मङ्सिर 21 गते।
मङ्सिर 21 गते।
हजुर
सो प्रसाद हामीले मङ्सिर 21 गते खान पाउँछौँ। दर्शकले सायद सुन्न चाहेको पनि मैले सुन्न चाहेको
हजुर, के अलिक मिलाएर सुनिदिनु।
अलि मिलाएर। ओके, तपाईँहरू दुईजनाको अलिक अब दाइको पछिल्लो समय मैले ट्रोलहरू पनि एकदम हेरिरहेको थिएँ क्या, मुभीतिर एकदमै धेरै, अनि त्यसपछि डान्स नम्बरतिर डान्सतिर एकदमै धेरै, सिङ्गिङतिर, तर डिरेक्टर अब एज अ डिरेक्ट गरेको मुभी त्यस्तै खासै आएको छैन। अनि यो प्रकारको ट्रोलहरू मैले आएकै छैन है।
खासै आएको छैन, आउँदै आएको छैन।
आएकै छैन।
सो मलाई चाहिँ एकदमै हेर्न मन लागेको दाइको डिरेक्सनमा चाहिँ नम्रता दिदीको मुभी सँगै गर्दाखेरि कस्तो होला, के होला, सम्भव होला?
अब त्यो पनि बच्चा पाउने कुरा जस्तै हो, यो जुर्नुपर्छ कि।
त्यो एउटा राइट स्क्रिप्ट हुनु पऱ्यो, त्यो राइट स्क्रिप्टमा चाहिँ
हजुरले चाहिँ कहिले सोच्नु भएको छ कि भएको छैन यो सँगै सँगै काम
के चाहिँ अनि को एक्टरसँग, कुन चाहिँ एक्टरसँग काम गर्ने भन्ने कुराहरू चाहिँ लेखिरहँदाखेरि सोचिँदैन क्या। एउटा जब रेडी भइसक्छ नि त्यो टाइममा चाहिँ स्क्रिप्ट लेखिसके पछाडि चाहिँ अब यो क्यारेक्टर्सहरूमा फिट इन को को हुनसक्छ भन्ने किसिमले चाहिँ त्यस पछाडि चाहिँ ओभरभ्यूहरू आउन थाल्छ होइन दिमागमा अलिअलि, यो मान्छे हुँदा कस्तो हुन्छ, यो मान्छे हुँदा कस्तो हुन्छ। अनि त्यो मेन कुरा चाहिँ not a person होइन, तर त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई हुन्छ कि हुँदैन, त्यो क्यारेक्टर चाहिँ स्टोरीमा फिट इन हुन्छ कि हुँदैन भन्ने कुरा धेरै चिजहरू सोच्नुपर्छ क्या। अनि त्यो भएको भएर चाहिँ it will take time, त्यो के अरे कास्टिङ गर्दाखेरि पनि टाइम लाग्छ। अनि त्यो अगाडि नै सोचेर हुन्छ ल म तिमीलाई लिएर फिल्म बनाउँछु एकचोटि अब भनेर यसरी चाहिँ मैले चाहिँ सोचेको छैन क्या अहिलेसम्म। सो फेरि पनि गाह्रै होला, त्यो टाइम आउँछ क्या, त्यो स्क्रिप्ट भइसके पछाडि मात्र थाहा हुने कुराहरू हुन्छ क्या कति।
गाह्रै होला।
र उहाँको 2 वर्ष जस्तो फुर्सदै छैन डाइरेक्सन गर्ने, त्यही भएर अहिलेदेखि सोच्ने।
2 वर्ष होइन, नेक्स्ट इयर त म एउटा बनाउँछु भन्ने प्लान गरिरहेको छु,
2 वर्ष हो। ए हो, ए ओके। कसरी भ्याउँछ त? भ्याउँछ?
भइहाल्छ नि।
ओके।
भन्छ एकदम बिजी हुनुहुन्छ, ब्याक टु ब्याक मुभी छ होइन, एकदम एकदम बिजी हुनुहुन्छ यो हिसाबले चाहिँ। अनि हामी पनि एकदम मिस गरिरहेको छौँ निश्चल दाईको डिरेक्सन गरेको मुभी हेर्नलाई पनि हामी एकदम।
त्यो डिरेक्सनको, मैले डिरेक्सन गर्ने मुभीहरू 6 महिनामा पनि आउन सक्छ, 6 वर्षमा पनि आउन सक्छ होइन, त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। Because I only direct movies होइन that I whenever I feel like के। अनि एक्टिङ, नाच्ने, गाउने यो पाटोहरू त यही इन्टरटेनमेन्ट इन्डस्ट्रीको अरू पाटोहरू होइन जुनमा चाहिँ म एक्टिभली इन्भल्भ भइरहेको हुन्छु। तर डिरेक्सन गर्ने बेलामा चाहिँ म 10 चोटि सोचेर मात्रै डिरेक्सन गर्छु।
नम्रता दिदीलाई चाहिँ के मनपर्छ निश्चल दाईको acting part, singing part, dancing part या डिरेक्सन पार्ट चाहिँ के चाहिँ एकदम?
I think सबै राम्रो छ। I mean because उसले गाएको गीतहरू पनि राम्रो छ, मलाई राम्रो लाग्छ होइन। सो प्लस अब नाच्नु पनि आजकल त राम्रै नाचिरहेको देखिरहन्छु होइन। So I think he is doing good के, किन भन्दाखेरि I think he is exploring होइन, उसले पनि अब के के रहेछ, किनभने I think it's good for a director, किनकि उसले जति अहिले एक्सप्लोर गर्यो उसलाई पछि फिल्म डिरेक्ट गर्दाखेरि यो धेरै चिजहरूको एक्सपिरियन्स हुन्छ एज एन एक्टर पनि। सो हिल अन्डरस्ट्यान्ड बेटर होला होइन। जस्तै उसले पानीमा भिजेर सिक्यो एक्टरलाई कस्तो हुन्छ भने त्यस्तै कुराहरू उसले सिक्दै जान्छ। So I think he'll be a better director होला के। सो त्यही हो।
ओके, पानीमा भिजेर के थियो?
प्रसादमा ऊ भिज्नु परेको थियो, सो he understood कति गाह्रो हुँदो रहेछ भनेर के त्यो बेलामा चाहिँ। सो
त्यो एक्टर भएर हुन्छ नि निथ्रुकै पानीमा भिजेर अझ रक्सी खाँदै बिच बाटो दरबारमार्गको बिच बाटोमा हिँड्नु परेको थियो होइन, भित्र जिउ काँपेको कामै थियो, बाहिरबाट एक्सप्रेसन दिइरहनु पर्ने थियो, त्यो एक्सप्रेसन के कस्तो थियो भन्ने कुरोको आफूलाई थाहै छैन। आफूलाई चाहिँ त्यो जाडो मात्रै हुन्छ नि, जिउ नकामे मात्र भइदियो हुन्थ्यो भन्ने फिलिङहरू आइरहेको थियो होइन। अनि यसले गर्दाखेरि चाहिँ मैले त्यतिखेर सम्झेको चाहिँ लुट्टुको सुटिङको बेलामा रातभरि मैले सबै एक्टर्सहरूलाई चाहिँ पानीमा फाइट खेलाएको थिएँ क्या।
सो त्यो चिज सम्झेर हुन्छ नि अलिकति भए पनि एक्टरहरूको लागि चाहिँ केयर गर्नुपर्ने रहेछ है। You just cannot have your actor हुन्छ नि फ्याट्ट ल एक्सन भन्ने बित्तिकै त्यसको लागि तयार भएर रेडी भइहाल्नुपर्ने किसिमको माहौल चाहिँ त्यसरी चाहिँ सोच्नु हुँदैन रहेछ भन्ने मैले फिल गरेँ हो। सो आफूले जब भिजेर भोग्नु पऱ्यो नि त्यो चिजहरू, अनि मलाई त्यतिखेर दाइहरूलाई एकदम धेरै दुःख दिएर रहेछु भन्ने कुरा चाहिँ फिल भएको थियो।
ओके, सो अब चाहिँ मैले यहाँ थोरै तपाईँहरूलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि चाहिँ अब पक्कै पनि दाइ अलिकति भिलेनको उसमा हुनुहुन्छ, थोरै अपोजिट भनौँ न नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, अब अलिकति सोझो अब यताको क्यारेक्टर राम्रो क्यारेक्टरमा हुनुहुन्छ। मैले थोरै मलाई ट्याक्क कबड्डी कबड्डीको मलाई एकदमै याद आयो कि दिदीलाई डायलग याद छ कि छैन? यो एकदमै भाइरल डायलग, एकदमै हिट डायलग हो, कता हिँडेको सोल्टिनी टाइपको, यो चाहिँ दयाङ दाईको हो। तर यो मलाई कस्तो गर्न मलाई एकदम मैले सोचिरहेको थिएँ क्या भर्खर।
ए बाटै बाटो त्यति मात्रै याद छ मलाई। बाटै बाटो मात्रै हो है, त्यस्तो के छ अरूको? बाटै बाटो मात्रै है। ऊ छ नि त्यसमा त।
या सो त्यो थोरै गर्न पाए कस्तो हुन्छ होला निश्चल दाई?
अँ
मलाई चाहिँ एकदमै एक्टिङ गराउनु लाग्यो।
के पो थियो
अन्त मलाई त बाटै बाटो मात्रै याद छ।
कता हो सोल्टिनी चिटिक्क परेर सोल्टिनी
सबै थाहा रहेछ भन्दै नि त नि।
भन्दैन त हजुर,
यो म्युजिकली हो, यो टिकटक हो यो।
सोच्नुहोस् होला होइन,
मैले त कहिले गरेको छैन।
तपाईँले जिस्काउनु पर्ने छ नम्रता दिदीलाई।
जेम गइदेऊ परेली मनमा बज्छ मिठो मुरली भन्ने।
त्यो जिस्क्याएको हो,
त्यही भएर म पनि कन्फ्युज भइरहेको थिएँ यहाँ।
ल
ओके,
त्यो पुरा गाली गर्न रेडी भएर बसिराख्नु भएको छ तपाईँले।
कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेन, यति होइन। अब थाहै छैन त मलाई डायलग।
यही मुभीको चाहिँ कस्तो होला?
यो मुभीको के छ, गाली मात्रै गरेको होला।
तपाईँले गाली गर्नु पऱ्यो भने
हे तिमी भन न, तिम्रो डायलगहरू धेरै छ, ऊ बढी बोल्छ फिल्ममा,
बोलेको छ बोलेको छ है।
ऊ बोलेको बोलेकै हुन्छ।
ए फिल्ममा एउटा राम्रै डायलग छ क्या यो। अब जति नै राम्रो फुल भए पनि के गर्नु, गोबरमै फुल्न खोजेपछि
यो तपाईँको चाहिँ यताबाट के छ?
म केही रियाक्ट गर्दिनँ, म बाहिर
उसले बालै दिँदैन। यसलाई कति के के बोल्नु छ, कति बोलिसकेर
किन ऊ एकदम धेरै बोलिरहने भयो कि सुरु सुरुमा बोल्छ, तर पछि चाहिँ यो मान्छे यस्तै हो भनेर रियाक्टै गर्दैन क्या।
ओके, तपाईँहरूको रियलमा चाहिँ झगडा कतिको पर्थ्यो?
सेटमा त्यस्तो त पर्दैन थियो, किन झगडा गर्ने र?
लाइक नर्मली अब क्यारेक्टरको हिसाबले केही सर्ट अब यताउता
त्यस्तो त हुँदैन थियो। अब हामी बच्चाहरू होइन नि त, हामी त प्रोफेसनलहरू हो। अनि कहाँ त्यो सेटमा गएर झगडा, त्यस्तो त हुँदैन, हुँदैन, कहाँ हुन्छ खै।
त्यो कहिले काहीँ हुन्छ नि त, हुँदैन?
अँ
झगडा पर्दैन थियो?
अनि झगडा गरेर अनि एकछिनमा फेरि सुन न भनेर एक्ट गर्ने,
झगडा परेको भए चाहिँ याद त हुन्थ्यो नि, यादै छैन।
त्यस्तो हुँदैन। त्यो परेन, कहाँ पर्यो त प्रसाद?
परेन, सम्झिराख्नु भएको छ परेन।
अब डिरेक्टरसँग चाहिँ पर्छ होइन कहिलेकाहीँ, लाइक चित्त नबुझे के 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 हुन्छ, तर किनभने we know हाम्रो काम के हो, हामीले के गर्नु पहिल्यै प्रिपेयर हुन्छ नि त सेटमा जानु अगाडि।
किन?
सो त्यहाँ गएर ए तिमीले यो गर मैले यो गर भन्ने भन्दा पनि हामीलाई के गर्ने थाहा छ, त्यसलाई नै कसरी एन्हान्स गर्ने एकअर्कालाई भन्ने मात्रै डिस्कसन हुन्छ कि। सो त्यहाँ गएर झगडा गर्ने रिसाउने त्यस्तो चाहिँ हुँदैन।
ओके, सो झगडा पनि नपरोस् र पक्कै पनि प्रसाद 21 गते मङ्सिर 21 गते एकदमै नजिक आइसकेको छ र तपाईँहरू दुवैजनालाई पनि एकदमै बधाई छ, बेस्ट विसेस, एकदमै राम्रो रहोस्, जुन प्रकारको एक्सपेक्टेसन छ दर्शकको हाम्रो त्यो सबै मिट रहोस्, यही छ तपाईँहरू दुवैजनालाई शुभकामना। के छ अन्त्यमा दुवैजनाको तर्फबाट?
त्यही हो, thank you so much, यसरी सपोर्ट गरिदिनु भएको छ मिडियाले पनि यति राम्रो हाम्रो टिजर ट्रेलर गीतलाई यति राम्रोसँगले सेयर गरिदिनु भएको छ, सबैले मन पराउनु भएको छ, त्यसको लागि I'm very thankful. अब मङ्सिर 21मा फिल्म रिलिज हुँदैछ, अब फिल्मको पनि यसरी नै अप्रिसिएसन पाऊँ भन्ने एक्सपेक्टेसन राख्दैछु। Thank you so much. त्यही हो।
के छ दाइको तर्फबाट?
यो फिल्म रिलिज हुँदैछ 21 गते, अनि सपोर्ट हामीलाई जसरी गरिरहनु भएको छ, I hope यो मुभीले पनि त्यही लेभलको सपोर्ट पाउँछ होला। र त्योभन्दा इम्पोर्टेन्ट चिज चाहिँ वर्षाको टिकटक भिडियोजहरू निकै राम्रो हुने गरेछ, हेरेर कृपया प्रतिक्रिया जनाएर उहाँलाई पनि सपोर्ट गरिदिनु होला। धन्यवाद।
Thank you so much.
कसलाई गर्नु लाउनु पर्ने रहेछ हामीले अघिबाट।
Thank you so much.